आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार छ। यति बेला पुनः केही समय पश्चात म धरान 4का वडा अध्यक्ष आदरणीय धनबहादुर राईज्यूसँग जोडिएको छु। उहाँसँग विशेष संवाद गर्नेछु। पछिल्लो समयमा देशको राजनीतिक घटनाक्रमलाई हेरेर राजनीतिक विश्लेषणको रूपमा पनि उदाउँदै आउनुभएको छ र उहाँको विचारलाई तपाईँहरूले पनि अत्यन्तै मन पराउनु भएको छ। हामी दुई बीचको संवाद सुनेर आफ्नो प्रतिक्रिया बनाइदिन नभुल्नुहोला। अध्यक्ष स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
अध्यक्ष आराम कुशल हुनुहुन्छ हजुर?
आरामै।
अब अहिले समग्रमा देशको राजनीतिक अलिकति भनौँ तातिएको माहौल छ।
हजुर।
सम्भवतः तपाईँ र हामी यति बेला संवाद गरिरहँदाखेरि संसदमा पनि यही कुराको विषयमा केही छलफल चाहिँ भइराखेको हुनुपर्छ। गृहमन्त्रीमाथि उठेको प्रश्नहरू तपाईँले कसरी हेर्नुहुन्छ अध्यक्ष?
अब यो त अब एकदमै आपत्तिजनक हो जस्तो लाग्छ मलाई।
हजुर
उहाँको त्यो भिडियो सामाजिक सञ्जालमा आएको समाचार न्युजहरू, राष्ट्रिय स्तरको न्युजहरूले सम्प्रेषण गरेको समाचारको आधारले हो भने हेर्ने हो भने त अत्यन्तै आपत्तिजनक र उहाँले अहिले गृहमन्त्रीमा रहिरहनु पर्ने अवस्था पनि होइन।
हजुर हजुर
उहाँले त एउटा उहाँले त राजीनामा दिइसक्नुपर्ने कुरा हो, होइन?
हजुर
हिजो रवि लामिछानेलाई गृहमन्त्री भइरहँदा सहकारीको एउटा आरोप, होइन, ठगीको आरोप लाग्दाखेरि गृहमन्त्री नछोड्दा उहाँले दिएको दबाबहरू यत्रतत्र भिडियोमा अहिले पनि देखिन्छ, फुटेजहरूमा देखिन्छ, होइन?
हजुर हजुर हजुर
अब त्यही कुरा उहाँको लागि त अहिले मुद्दा दर्ता भइसकेको अवस्था छ, होइन?
हजुर हजुर
मुद्दा दर्ता भइसक्दा त उहाँ त एकदमै उहाँले त इमान्दारीपूर्वक राजीनामा दिएर मलाई चाहिँ मैले गरेको काममा त्यस्तो केही कुरा भएको छ, भ्रष्टाचार भएको छ भन्ने कुरा अनुसन्धान गर्न म चाहिँ अनुसन्धानलाई सघाउन तयारी छु भन्नुपर्ने अवस्था हो।
हजुर हजुर
तर उहाँले त्यो गरिरहनु भएको छैन। हिजो रवि लामिछानेलाई बोलेको कुरा चाहिँ, दबाब दिएको कुरा चाहिँ उहाँले बिर्सिनु भएको छ।
हजुर
अहिले उहाँ चाहिँ एकदम अत्यन्तै दिनको 15 लाख, 50 लाख रुपियाँ चाहिँ दिनको दादा भत्ता लिएर आनन्दसँगले गृहमन्त्री भएर बसिरहनु भएको छ उहाँ, होइन? दुई तिहाईको सरकारको, त्यो पनि दुई तिहाई सरकारको गृहमन्त्रीले त्यसरी बसिरहेको छ, त्यो चाहिँ राम्रो कुरा होइन।
अब सरासर उहाँमाथि देखिएका थुप्रै कर्मचारी या भनौँ उहाँका सचिवालयमा पनि या सचिवालयको कर्मचारी पनि पूर्ण रूपमा यो जुन भिजिट भिसाको केसमा चाहिँ मुछिएको केही तथ्य या प्रमाणहरू पनि देखिएका छन् र यति देखिरहँदाखेरि पनि सरकारको तर्फबाट उहाँमाथि अलिक धेरै बचाउको काम नै गरिराखेको पनि देखिन्छ। यसलाई कसरी हेर्नुहुन्छ अध्यक्ष?
सबै मन्त्री प्रधानमन्त्रीदेखि लिएर सबै तै चुप मै चुप भनेर बसिरहेको अवस्था छ, होइन?
हजुर
अब त्यो तीर्थराज भट्टराई भनेको पहिला पनि त्यो राष्ट्रिय परिचय पत्र खिच्ने ठेक्का दिने क्रममा विवादित भएको मुद्दा लागेको मान्छे रहेछ, होइन?
हजुर
त्यस्तो मान्छेलाई लगेर उहाँले 4 महिना मात्रै भएको अर्को चाहिँ बिमा के अरे एयरपोर्टको चाहिँ हाकिम गएको, होइन? हाकिम भएको मान्छे त्यहाँ गएको, त्यस्तो हुँदा पनि उसलाई चेन्ज गरेर त्यो मान्छे त्यहाँ पुऱ्याइयो।
हजुर
उहाँले त आफ्नो कम्फर्टेबलको लागि, आफ्नो सेटिङको लागि उहाँले त्यहाँ पुऱ्याउनु भयो नि त, होइन? अनि फेरि 6 महिना पनि नबितिकन कम्तीमा एटलिस्ट कुनै पनि हाकिमको 1 वर्षको अवधि हुन्छ, होइन?
हजुर
बिना कारण, कुनै कारण बिना 6 महिनामा फेरि ल्याएर गृह मन्त्रालयमा उहाँ त्यो तीर्थराज भट्टराईलाई राख्नुहुन्छ। अनि त्यसो हेर्दाखेरि त सरासर नि यो कोक्रोको नानीले पनि बुझ्छ, यसले यसको लागि यसरी गरेको भन्ने कुरा थाहा छ।
हजुर
थाहा हुने गरेको त्यहाँको चाहिँ रमेश लेखकजीको जुन कुरा भइरहेछ त्यो चाहिँ गलत छ।
हजुर
मलाई लागेको चाहिँ रमेश लेखक जस्तो एकदमै समय सान्दर्भिक कुरा उठाउने, सान्दर्भिक कुरा बोल्न सक्ने प्रखर नेता हो नि त, होइन? त्यस्तो मान्छेले सेटिङ गरेर देशलाई लुट्न, जनतालाई चाहिँ भिजिट भिसामा बेच्न, गल्फ कन्ट्री जानलाई 50,000, युरोपियन कन्ट्री जानलाई 3 लाख रुपियाँको दरले असुलेर 50 लाख रुपियाँ दिनको चाहिँ उहाँले आफ्नो गृहमन्त्री दादा भत्ता चाहिँ लिइरहेको खुलासा हुँदा समेत उहाँ चुप मौन बस्नु भएको छ, उहाँ चुप लागेर बस्नु भएको छ, होइन?
हजुर
अनि हिजो रवि लामिछाने हुँदा चाहिँ आरोप लाउँदा पनि गृहमन्त्रीले चाहिँ पद राजीनामा दिनुपर्छ भन्ने, आज उहाँको नाममा त दर्तै भइसकेको छ मुद्दा। मुद्दा दर्ता भइसक्दा पनि उहाँले गृहमन्त्री छोड्न सक्नुभएको छैन। यसको मतलब चाहिँ सबैजना तै चुप मै चुप, होइन? तै चुप मै चुप, मेरो अलिक उठाउन बाँकी छ, अलिक समय लाग्छ भनेर सल्लाह गरे जस्तो उहाँहरूको चाहिँ यो जनता भाडमै गए, राष्ट्र भाडमै गए, उहाँहरूलाई चाहिँ खालि आफ्नो इन्कम, आफ्नो गोजी कसरी बढाउने भन्ने कुरा मात्रै छ। 50 लाखको दरले महिनामा कति हुने, होइन? अनि 5-6 महिनामा कति भयो भन्ने कुराको हेक्का जनताले राखेको छ।
अब यो गृहमन्त्रीहरू चाहिँ नि अध्यक्षज्यू अलिक धेरै हामीले हेर्दै आएको गृहमन्त्रीहरूको चाहिँ अलिक धेरै केही न केही विवाद उत्पन्न हुनै पर्ने, अन्य मन्त्रीहरूको पनि प्रश्न भने नउठेका त होइनन् यो देशमा, तर जतिजना गृहमन्त्रीहरू आउनु भएको छ सङ्घीयता पछाडि या भनौँ 62-63 पछाडि, उहाँहरूलाई हेरिरहँदाखेरि प्रत्येकमाथि यसरी प्रश्न उठ्छन् नि, यो के आधारले उठेको हुन्छ या उहाँहरू गृहमन्त्री नै अयोग्य भएको हिसाबले के लाग्छ अध्यक्ष?
अब होइन, गृहमन्त्रीहरूको आफ्नो जुन खालको रुल रेगुलेसन त्यसरी पैसा असुल्ने छँदै छैन।
हजुर।
उहाँले शान्ति सुरक्षा दिने हो। उहाँ गृहमन्त्रीले लगेर त्यो सचिव हाकिमहरूलाई चाहिँ के अरे लगेर दर्ता गर्ने कुरो पनि होइन। अब यहाँ त पार्टी दल मन्त्री सबै मिल्छन्, कसलाई लगेर न्यायाधीश बनाउने, कसलाई लगेर अख्तियार प्रमुख बनाउने, कसलाई लगेर हाकिम बनाउने, कसलाई लगेर चाहिँ त्यहाँ सचिव बनाउने, कसलाई लगेर उपसचिव बनाउने, को कसको मान्छे भन्ने हिसाबमा उहाँहरू तल्लिन्छन्। उसको अनुभव कति, उसले कति पढेको, उसको एक्सपिरियन्स कति, ऊ कतिको योग्य छ छैन। राम्रोलाई भन्दा हाम्रोलाई बढी प्राथमिकता दिएर सरकारले अगाडि बढिरहँदाखेरि होइन, यी सबै कुराहरू चाहिँ भइरहेको छ क्या।
यो देशको दुर्भाग्य के होला अध्यक्षज्यू? अब हेर्नुहोस् है, वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू हजुरको पार्टीको आस्थाको हिसाबले पार्टी अध्यक्षज्यूले जुन बोल्नु भएको छ नि यो 15 गतेको विषयमा, 15 गते चाहिँ काठमाडौँमा 11 बजीदेखि 2 बजीसम्म पूर्ण रूपमा एमाले नियन्त्रण गर्नुपर्छ।
हजुर हजुर।
यसरी एउटा प्रधानमन्त्री, देशको प्रधानमन्त्री बोलिरहेको छ्यापछ्याप्ती राष्ट्र न्युजहरूमा कभर भइराख्दाखेरि आम नागरिकले उहाँलाई मन्त्रीसम्म पनि भन्न रुचाएका छैनन्। सिधासिधी नागरिकको भाषा चोर्नु पर्दाखेरि केपी चोर देश छोड यसै भनेका छन्। कसरी हेर्नुहुन्छ अध्यक्ष तपाईँ?
होइन, उहाँले चाहिँ वैचारिक हिसाबले नियन्त्रण गर्नुपर्छ, विकासको हिसाबले नियन्त्रण गर्नुपर्छ, बजेटको हिसाबले के अरे नियन्त्रण गर्नुपर्छ र के अरे एउटा उनीहरूको चाहिँ एउटा उत्थानको लागि नियन्त्रण गर्नुपर्छ भन्नुभएको भए त्यो सही हुन्थ्यो।
यो त दुईचोटि बोलिसक्नु भयो नि अध्यक्ष।
तर उहाँले त
योभन्दा अगाडि युवा सङ्घका साथीहरूलाई पनि बाघले झम्टेछ झम्टिनेछ भन्ने, फेरि अहिले एमाले नियन्त्रण गर्ने भन्नुभएको छ। एमाले नियन्त्रण गर्ने त यो त गलत नै देखिन्छ होइन अध्यक्ष?
यस्तो हुन्छ, अब उहाँले एउटा पदीय हैसियतबाट बसेर त्यसरी बोल्न पनि हुँदैन थियो होइन। बरु त्यो के छ, कार्यक्रम हो, आमसभा हो, कुनै के विरोध जुलुस हो। अब विरोध के गर्छ, आफै सरकारमा छ, विरोध जुलुस त पक्कै होइन, कसैको ध्यान आकर्षण गर्न खोज्या होला होइन। त्यो ध्यान आकर्षण गराउन त्यसरी आह्वान गरिरहनु पर्दैन क्या, काम गर्ने हो, मान्छेको मन जिताउने जित्ने हो, त्यतिकै त्यो ध्यान आकर्षण हुन्छ नि होइन। त्यसो हुनाले नियन्त्रण गर्नु भनेको त क्याप्चर गर्नु हो नि त, सबै क्याप्चर।
क्याप्चर हो।
त्यहाँ त एमाले मात्रै छैन होला, त्यहाँ त हरेक पार्टीसँग आस्था राख्ने हरेक स्वतन्त्र व्यक्तिहरूको स्वतन्त्र अधिकार छ, त्यो सोच्ने अधिकार छ होइन।
एमाले भन्नुको सट्टो गणतन्त्रवादी या भनौँ सम्पूर्ण नेपाली जनताले भनेको भए चाहिँ कति उचित, या सबै नेपालीले पूर्ण रूपमा गणतन्त्र मनाऊ भन्ने हिसाबले अभिव्यक्ति दिनुभएको भए चाहिँ।
हो, त्यसो भन्नुभयो भइहाल्थ्यो नि। हामी सम्पूर्णले कोही पनि नछुटिकन गणतन्त्रको चाहिँ मनाउँ भन्नुभएको त सजिलो हुन्थ्यो। तर त्यसैलाई अलिकति उहाँले अलिकति खरो शब्दमा प्रयोग गर्नुभयो, त्यो चाहिँ राम्रो होइन, त्यसरी बोल्नु पनि हुँदैन होइन। बरु यो लोकतन्त्र गणतन्त्र आइसकेपछि हामीले जुन खालको फ्रिडम पायौँ, जुन खालको सेवा सुविधा पायौँ, जुन खालको चाहिँ होइन जनताले बोल्ने अधिकारहरू पाए, त्यसको उपलक्ष्यमा हामी सबैजनाले गणतन्त्रलाई उपस्थित नभए पनि समर्थन गरेर मनाउँ भनेको भए अति राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई देशभरिबाट।
हजुर, देशभरिबाट। अब केपी शर्मा ओलीज्यू प्रधानमन्त्री जो अहिले अत्यन्तै असफल प्रधानमन्त्रीहरूमध्ये एक भनेर पनि नागरिकले बिस्तारै आकलन गर्दैछन्, आफू आफूले समीक्षा गर्न थालेका छन्। गणतन्त्रमा राजावादीको आवाज उठ्नु ठिक होइन र? पाउँदैन राजावादीले आवाज उठाउन?
गणतन्त्रमा होइन, हरेक व्यक्तिको आफ्नो आवाज उठाउन पाउँछ, बोल्न पाउँछ, भन्न पाउँछ होइन। राजतन्त्र पनि त्यो गणतन्त्रको एउटा अंश हो होइन। ती राजतन्त्रमा पनि ती गणतन्त्रका मान्छे, ती गणतन्त्रमा पनि राजतन्त्रको मान्छे छ नि त होइन। ती सबै नेपाली हो नि त, जात त नेपाली हो।
हजुर।
त्यसो हुनाले त्यो आवाज उठाउने ठाउँ छ, अधिकार छ होइन। अब जस्तो मलाई 4 नम्बरमा भोट दिँदाखेरि माओवादीलाई 612 दियो, मलाई 826 मत दियो। अब म त्यो 612 चाहिँ मेरो मान्छे होइन भन्नु त होइन नि त। मैले त 826 र 612लाई जोडेर सबै मेरो हो भन्नुपर्छ होइन र। त्यसो भए त्यसो हुनाले यी राजावादी, यी गणतन्त्रवादी, यी स्वतन्त्र पार्टी, यी चाहिँ दलीय पार्टी भनेर गरियो भने त त्यहाँ त जनप्रतिनिधि प्रधानमन्त्री भएको त त्यो त अर्थै रहेन त होइन र। हामीलाई जब जब निर्वाचन आयोगमा हामी विजयी भयौँ, विजय भइसकेपछि कसम खुवाइरहनु भएको छ उहाँले, आजदेखि तिमीहरूको पार्टी, जाति, धर्म, संस्कार, संस्कृति छैन, तिमीहरूले जनताको अधिकतम सपोर्ट गर्ने, अधिकतमभन्दा अधिकतम समस्याको समाधान गर्नेतर्फ लाग्ने भनेर त हामीलाई कसम खुवाएको छ।
छैन।
देश र राष्ट्रको निमित्त निस्वार्थ भावना लाग्नुपर्छ, तपाईँको स्वार्थरहित हुनुपर्छ भनेर त्यो निर्वाचन आयोगले चाहिँ हामीलाई कसम खुवाएको हुन्छ। त्यो कसम चाहिँ के पानीमै पादेको जस्तो हो त? हामीले त्यो पनि अवलम्बन गर्नुपर्छ, हामीले त्यो पनि सोच्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पछिल्लो समयमा अलिकति राजनीतिक रूपमा चाहिँ उहाँको मृत्यु भइसक्यो भन्ने किसिमको राजनीतिक विश्लेषकहरूले पनि केही आकलन गर्न थालेका छन्।
होइन, एक हिसाबले एक दिन योभन्दा अगाडि पनि मैले भनेको थिएँ, उहाँले जतिखेर 24 दिनको स्ट्राइक भयो, जतिखेर चाहिँ चुचे नक्साको विषयमा कुरा उठाउनु भयो, जतिखेर इन्डियासँग भूगोलमा सानो होला, हैसियतमा हामी तिमी इन्डियाको प्रधानमन्त्री, म नेपालको प्रधानमन्त्री, हैसियत हाम्रो बराबरी हो भनेर उहाँले कटाक्ष विरोध गरेर त्यो 2072को संविधान होला होइन, त्यो 72को संविधान जारी इन्डियाले नगर भन्दा भन्दै नेपालले जारी गर्यो।
हजुर, हजुर।
त्यो गरिरहँदा उहाँले जुन खालको पार्टीलाई यस्तो उचालेर माथि पुर्याउनु भयो, वाह, एमाले भन्दामा पनि त्यहाँ केपी ओली, त्यसको चाहिँ विकल्प अर्को मान्छे चाहिँ नहुन हुँदैन, केपी ओलीको विकल्प अर्को छैन भन्ने खालको भएर we love you KP Oli समेत भनेको नारा लागेकै हो। जनताले राम्रोलाई राम्रै भनिदिएको पनि छ होइन। अब आएर चाहिँ उहाँले अहिले आफूलाई प्रतिविरोध गर्ने मान्छेलाई चाहिँ टिकटै नदिने, चुनावै लड्न नदिने होइन, के अरे पार्टीबाट निकाला गर्ने होइन भने त्यसलाई चाहिँ एका कुनामा थन्काइदिने यावत कुराले गर्दाखेरि र अहिलेको चाहिँ जति पनि नयाँ शक्ति जस्तो रवि लामिछानेको विषयमा, कुलमान घिसिङको विषयमा लगायतका के हर्क बालेनको विषयमा यावतको विषयमा उहाँले जुन खालको इन्टरफेयर गरिरहनु भएको छ, जुन खालको अब अघि नै भन्नुभयो काठमाडौँ नियन्त्रण गर्नुपर्छ, काठमाडौँमा गणतन्त्र भव्य साथ मनाउँ भन्दा त हुन्थ्यो होइन, नियन्त्रण गरौँ भने चाहिँ के हो त्यो मैले बुझिनँ। अब यावत कुराहरूको उखान टुक्का भनेर अब कतिलाई त चित्त बुझ्दो होला, तर कतिलाई त्यो कुराले चित्त बुझ्दैन होइन।
उहाँको भाषा सुन्दाखेरि उहाँ एक हजुर।
त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँको अहिले अलिकति मलाई त लाग्छ यस्तो के स्यालहरूको चाहिँ दशा चल्यो भने गाउँतिर छिर्छन् अरे होइन, त्यस्तै उहाँको पनि अब बिस्तारै काउन्टडाउन सुरु भएको हो कि होइन भने त उहाँ त क्यापेबल मान्छे हो होइन।
हजुर।
उहाँ यति हामी सबैले विश्वास गरेर प्रधानमन्त्री हुनुभएको छ उहाँ होइन, त्यतिकै त प्रधानमन्त्री भएको छैन, अरू मान्छेले कतिचोटि प्रधानमन्त्री हुन खोजेको छ भएको छैन होइन। त्यसो हुनाले गर्दा जनताको जुन खालको मत, आशा, भरोसालाई उहाँले पदीय हैसियतमा बस्दाखेरि सम्बोधन गर्नु, उहाँले यो हाम्रो ऊ सम्बन्धी पनि यो के अरे पहिचान सम्बन्धी पनि उहाँले चाहिँ राम्रो रोल खेल्नु भएन होइन। मुगलुङ सम्बन्धी पनि त्यो अब हाम्रो योगेश भट्टराईलाई परिचालन गरिरहेको अवस्था हो होइन। होइन केपी ओलीले प्रधानमन्त्रीज्यूले चाहिँ त्यो चाहिँ यसो होइन भन्नुभएको भए यो पहिचानको विषयमा राजधानी यसरी गरेको गर्नुपर्छ भनिदिएको भए त हुन्थ्यो होला नि त होइन।
हजुर, हजुर।
पक्कै पनि त्यतिखेर चाहिँ प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो होइन, तर त्यतिखेर प्रतिपक्षको त ठुलो दल त केपी ओली हो नि त होइन, अथवा एमाले हो नि त। उहाँले त्यतिसम्म बोलिदिएको भए नि हामी पहिचानवादीहरू, हामी चाहिँ मुगलुङवासीहरूको मन दुख्दैन थियो होला क्या। हामीले हामीसँगै लडाएर उहाँले फाइदा लिनु खोज्नुहुन्छ, हामी बिचमा लडाएर चाहिँ उहाँ त्यसको चाहिँ फाइदा उठाएर चाहिँ माथि पुग्नु खोज्नुहुन्छ भने त्यो चाहिँ उहाँको गलत हो भन्ने लाग्छ मलाई।
अध्यक्षज्यू, अब गृहमन्त्री रमेश लेखकज्यूले तत्काल राजीनामाको माग प्रतिपक्षी दलले संसदमा उठाएको कुरा हजुरलाई अवगतै छ। उहाँले तत्काल राजीनामा दिइहाल्नुपर्छ पर्दैन भन्ने विषयमा तपाईँको चाहिँ विचार कस्तो छ?
दिनुपर्छ, दिनुपर्छ। उहाँकै पार्टी होइन त्यो सुनिल शर्मा, उहाँकै पार्टीले भनिसक्नु भने, उहाँकै सांसदले भनिसक्नु भने यो त तत्काल तुरुन्त दिनुपर्छ भनेर उहाँले त्यो सांसद भवनमा अथवा मिडियामा बोलिरहनु भएको छ नि।
हजुर। अहो हो।
अनि त्यो विषयमा हामीले बोलिरहनु पर्ने छैन नि।
दोषी ठहरिए भने राजीनामा दिन्छु भन्दै हिँड्नुहुन्छ नि उहाँ।
अनि दोषी ठहरियो, अनि रविको पनि त दोषी त ठहरिएको थिएन त्यतिखेर जतिखेर पक्रिँदाखेरि होइन, उहाँको मुद्दा दर्ता भइसकेको छ नि होइन, भ्रष्टाचार गर्यो भनेर मुद्दा दर्ता भएको छ। उहाँको चाहिँ त्यो सचिवले त खुलेआम बोलिरहनु भएको छ नि उहाँले होइन।
अब यो देशमा यो किसिमको विभिन्न गतिविधि हेरिराख्दाखेरि तपाईँ एक जनप्रतिनिधि, यो देशको एक नागरिक, पछिल्लो समयमा राजनीतिक विश्लेषकको रूपमा उदाउँदै हुनुहुन्छ। अब यो देश 15 गते पछाडि जुन 15 गते राजसंस्थावादीहरूले पनि आफ्नो एक किसिमको आन्दोलनको तयार गरिराखेका छन्, केपी शर्मा ओलीको खुला चुनौती छ, त्यस पछाडिको राजनीति वा त्यो दिनको माहौललाई यसो आकलन गर्नुहुँदाखेरि कस्तो रहला अध्यक्ष?
होइन, यस्तो छ, अब एमाले सेकेन्ड ठुलो दल त्यतिकै भएको छैन, जनता छ, जनमत छ होइन, र न उहाँहरू हुनुहुन्छ, हामी छौँ र न उनीहरू हुनुहुन्छ होइन।
दुर्घटना निम्ति देशमा? हजुर।
उहाँहरू त्यहाँ पदमा प्रधानमन्त्री मन्त्री हुनुभएको छ। अनि राजावादीहरू पनि, राजावादी भनेको त्यही राप्रपाहरू होइन त, उहाँहरूको पनि 2-4 सिट 10-15 सिट आएकै छ, उहाँले पनि कुरा राखेकै छ, उहाँहरूको पनि केही मान्छे छ होइन। अब धेर हुनेले अलिक धेरै र राम्रो भव्यसँगले मनाउला, अलिक थोरै हुनेले अब ठिकै तरिकाले मनाउला होइन। जसको घर परिवारमा चाहिँ 20-50 जना छ उसले होटलमा गएर मनाउला, जसको 2-4 जना मात्रै छ भने ऊ घरको रुममा बसेर किचनमा बसेर पनि मनाउला नि त, सेलिब्रेट गर्ला नि त। त्यसमा चाहिँ तैँले धेरै गर्ने कि मैले गर्ने भन्ने कम्पिटिसन गर्ने कुरै छैन। त्यो विषयमा हाम्रो कम्पिटिसन हुनै होइन। हामी त विकासमा गर्ने हो, उन्नतिमा गर्ने हो, राष्ट्रप्रतिको प्रति गर्नुपर्ने काम र कर्तव्यप्रति गर्ने हो। हामी त कसरी जनताले सुख सुविधा पाउँछ भन्नेतिर लाग्ने हो। तर यहाँ त त्यो पार्टीले कि यो पार्टीले अथवा उनले कि मैले धेर कमाउन सकेँ, कमाउन सक्छु भन्ने हिसाबले मन्त्रको साथ हिँड्नु भएको छ, उहाँहरूको त्यो चाहिँ गलत छ क्या।
उहाँहरूको क्रियाकलापलाई हजुर।
यो अहिलेको जुन प्रतिस्पर्धा हुनुपर्ने काठमाडौँमा भइरहेको प्रतिस्पर्धा चाहिँ विकासमा हुनुपर्छ, समृद्धिमा हुनुपर्छ, परनिर्भरतामा हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ क्या।
उहाँहरूको गतिविधि हेरिरहँदाखेरि धेरैजनाले मानव तस्करको रूपमा पनि उहाँहरूलाई आलोचना गर्न थालेका छन्।
अब त्योबाट त भयो त, हिजो उसमा आर्जु र मन्जु खाँडले पनि होइन भुटानी शरणार्थीको नाममा मान्छे पठाएकै हो, बेचेकै हो। पैसा लिएर मान्छे जान्छ भने त्यो त बेचेकै हो नि त होइन। अनि अहिले चाहिँ भिजिट भिसाको उमा चाहिँ 50देखि 3 लाखसम्मको चाहिँ हाराहारीमा पैसा लिएर मान्छे पठाउँछ भने त त्यो पनि बेचबिखन हो नि त, त्यो त स्वतः हो नि होइन। सरकारी त्यो पैसा सरकारी ट्याक्समा जम्मा हुने हो भने फेरि त्यो होइन, तर त्यो जम्मा भएको छैन किनभने बाँडचुँड गरेर खाछन्।
हजुर।
त्यसो हुनाले गर्दा मानव तस्करी गरिरहनु भएको छ उहाँहरूले होइन। उहाँहरूले चाहिँ हामी जनतालाई त उहाँहरूले के सम्झिनु भएको छ भने हामी चाहिँ एउटा जोत्न लिएको गोरु होइन, चराउन लिएको बाख्रा, धुन लिएको भैँसी जस्तो गरिरहनु भएको छ उहाँहरूले। हामीलाई मान्छेको दर्जामै राख्नु भएको छैन उहाँहरूले। उहाँहरूको सोच त्यस्तो छ।
अब अध्यक्ष हजुर, अब यतिका धेरै कुराहरूमा उहाँहरूसँग जनता त असन्तुष्टि नै हुनुहुन्छ, यो तपाईँलाई पनि थाहा छ र तपाईँको केही विचार पनि आम नागरिक सामु राख्नु भएको छ। अब मेयर हर्क साम्पाङज्यूले 2084मा अब आउने चुनावमा सम्पूर्ण 753 स्थानीय तहमा आफ्नो सङ्गठनको तर्फबाट पनि उम्मेदवारी दिने, या सबै पालिकाहरूमा, वडाहरूमा या भयो भने प्रदेश र सङ्घमा पनि दिनुपर्छ भन्ने कुरा पनि लेख्नु भएको छ, जुन चाहिँ बिबिसी नेपाली न्युजले सम्म कभर गरेको विषय छ। कस्तो रहला 84मा?
रासपाले प्रदेश र सङ्घलाई मात्रै 79को चुनावमा उठाए, जसले गर्दाखेरि स्थानीय तहमा रासपाको कुनै छैन।
छैन,
तर राजनीतिको सबैभन्दा ठुलो र बलियो अथवा बेस भनेको चाहिँ फेरि स्थानीय तह हो होइन।
स्थानीय तह हो। हजुर।
त्यसो हुँदाखेरि मेयर साहबले सोच्नु भएको सही हो, मलाई लागेको होइन, सही हो, एकदम सही। किनभने वडादेखि वडा राम्रो भयो भने नगर आउने हो, नगर राम्रो भए प्रदेश जाने हो, प्रदेश राम्रो भयो भने सङ्घ जाने हो नि त।
इलाम र किर्तिपुरको उपनिर्वाचनले केही राम्रो सङ्केतहरू दिएको देखिन्छ?
इलाम र उमा चाहिँ हाम्रो जनतामा, इलाम र किर्तिपुरमा चाहिँ हाम्रो जनतामा चेतना अझै आउन बाँकी छ भन्ने देखाएको छ होइन। र पनि इलामको त केही हदसम्म मलाई के लाग्छ भन्दाखेरि मेयर हर्क साम्पाङ त्यहाँ गएको भए त्यो 11,000 मत पनि आउँदैन थियो होला होइन। उहाँको दलबल, उहाँको प्रयास, उहाँको चाहिँ अधिकतम प्रयासले गर्दाखेरि 11,000 मत आएको भन्ने लाग्छ मलाई होइन। तर किर्तिपुरमा हामीलाई जिरो बनायो। हेर्नुहोस् है, किर्तिपुरमा एकदमै कसैले चाहिँ हावादारी गफ गर्दा पनि चुनाव जित्ने, कसैले चाहिँ एकदम मिड पोइन्ट अथवा बेसिक कुरामा चाहिँ बेसिक कुरा गरेर सत्य कुरालाई मात्रै अगाडि ल्याएर जाँदा पनि जनता त्यो प्रति चाहिँ उहाँहरूको अभिमत नजानु जस्तो देख्दाखेरि चाहिँ मलाई लाग्छ जनतामा चेतना आउनु अझै बाँकी छ।
अध्यक्षज्यूले योभन्दा अगाडि अलिकति निकै गहकिलो, निकै राम्रो शब्द निकाल्नु भएछ, हामीलाई जिरो बनाए भन्नुको मतलब तपाईँ पनि अब त एमाले रहनु भएन कि भन्ने पनि जनताले।
होइन, त्यसो होइन, त्यसो होइन। जस्तो मेयर साहबले जुन खालको चाहिँ पहल कदमी किर्तिपुर उहाँ गर्दाखेरि दुवै ठाउँमा फेल भयो होइन। दुवै ठाउँमा फेल हुनु भनेको चाहिँ फेरि मेयर साहबलाई एउटा त्यो आफ्नो लागि आफ्नो ऐना पनि हो क्या।
हजुर हजुर।
त्यहाँबाट पनि उहाँले सिक्नु भएको छ होला जस्तो लाग्छ मलाई, होइन?
उहुँ, उहुँ, उहुँ,
उहाँले सिक्नु भएको छ, केही पाठहरू लिनु भएको छ, किनभने यो चाहिँ यस्तो हुने रहेछ भन्ने कुरा चाहिँ एक्सपेरिमेन्ट चाहिँ गर्नुभएको छ।
उहुँ,
त्यसो हुँदाखेरि हामीलाई भन्दा पनि अब मेयर साहबले जुन व्यक्ति जुन क्यान्डिडेटलाई उठाएर अगाडि बढ्नुभयो त्यो त्यहाँ चाहिँ एकदमै मजाले हार्नु भएको छ नि त,
उहुँ, उहुँ। आज अध्यक्षज्यूलाई पहिलोपटक एउटा प्रश्न गर्दैछु है म, अलिक सुन्नमा आएको र आम नागरिकहरूले अलिक तपाईँमाथि उठाएको प्रश्न। तपाईँ पनि यदाकदा भित्री रूपमा चाहिँ अलिक धेरै पछिल्लो समयमा स्वतन्त्र हुन रुचाउन थाल्नु भएको जस्तो।
होइन? हरेक मान्छे स्वतन्त्र हो, हरेक मान्छेले स्वतन्त्र सोच्न खोज्छ, स्वतन्त्र काम गर्न खोज्छ, उसको आफ्नै भिजन हुन्छ, उसको आफ्नै के विश्लेषण गर्ने तरिकाहरू हुन्छ, उसको फेरि आउने स्कुलिङ पनि आफ्नै खालको हुन्छ नि त, सबैको एक खालको स्कुलिङ हुँदैन।
उहुँ, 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 उहुँ,
म सानैदेखि त्यस्तो त्यो कसैको अन्डरमा अथवा कसैको चाहिँ उमा चाहिँ म त्यसरी त्यति बस्दिनँ थिएँ, होइन?
उहुँ, उहुँ, उहुँ,
त्यसो हुनाले म जहिले पनि जतिखेर पनि आफूलाई मनमा लागेको कुरा चाहिँ यो ठुलो मान्छेलाई भन्नु हुँदैन, यो चाहिँ सानो मान्छेलाई चाहिँ ठोकिहाल्नुपर्छ भन्ने होइन।
उहुँ, उहुँ।
मलाई गल्ती छ भने चाहिँ म चाहिँ फेरि ठुलै मान्छेसँग पनि त्यसको विवाद गर्न, विरोध गर्न अथवा त्यसको चाहिँ सही कुरा हो भने त्यसलाई बुलन्द आवाजमा सही को हो भनेर भन्नलाई चाहिँ मलाई डर लाग्दैन र म बोली पनि राखेको अवस्था हो।
त्यही भएर पनि हजुर। उहुँ, उहुँ, उहुँ,
त्यो हिसाबले गर्दाखेरि स्वतन्त्र स्वतन्त्र हो नि सबै मान्छे, अनि त्यो पार्टी भनेको आस्था हो, दल भनेको आस्था हो।
उहुँ, उहुँ, उहुँ,
हामीले यसले पो राम्रो गर्छ कि त्यसले पो राम्रो गर्छ कि ऊ पो राम्रो हो कि भन्ने हिसाबले हामी आजसम्म चलेछौँ नि।
उहुँ,
अब चाहिँ मलाई के लाग्छ भन्दाखेरि उसले उहाँले त्यहाँले भन्दा मैले कति गर्न सक्छु, हामीले त्यसरी पनि अब सोच्नुपर्छ कि भन्ने चाहिँ मेयर साहबबाट हामीले प्रेरणा पाएका छौँ क्या।
उहुँ, उहुँ, उहुँ। अब जुन मेयरहरूका साम्पाङज्यूले उठाउनु भएको या उहाँले सोच्नु भएको त्यो विषय छ, आकलन गरौँ न अध्यक्ष, 84मा कस्तो होला?
मेयर साहबले अहिलेसम्म धरानमा खासै होमवर्क गर्नुभएको छैन जस्तो लाग्छ मलाई, तर म बसेर उहाँसँग छलफल पनि गरेको छुइनँ, बोलेको पनि छैन।
उहुँ, उहुँ, उहुँ,
तर सबै वार्डको मान्छेहरू श्रमदानमा आउँछन् अनि उहाँहरूसँग भेटघाट हुन्छ, सबैसँग हाई हेलो हुन्छ।
उहुँ, उहुँ,
त्यो हिसाबले गर्दाखेरि अलिकति मैले चाहिँ के पनि भनेको भने मेयर साहबले साँच्चै नै धरान नगरपालिकामा आफ्नो वर्चस्व कायम गर्ने, आफू फेरि स्थापित हुने हो भने चाहिँ 20वटा वार्डमा तपाईँको वडा अध्यक्ष तयारी गर्नुपऱ्यो, वडा सदस्य तयारी गर्नुपऱ्यो, सबै कुराहरू तयारी गरेर जानु पर्यो।
उहुँ,
अब बेला भयो, अब झन्डै ढिलो भइसकेको छ।
उहुँ। तर एउटा नेताले आफूलाई जित्ने नेता त जन्माउन चाहँदैन नि अध्यक्ष फेरि।
होइन, हामी उहाँसँग प्रतिस्पर्धा गरिरहेको छैनौँ।
उहुँ,
हामीले उहाँलाई चाहिँ जितिन्छ अथवा उहाँलाई हराइन्छ भनेर हामीले यो कुरा गरिरहेको छैनौँ।
उहुँ,
उहाँ फेरि मेयर नै हुनुपर्छ 5 देखि 10 वर्ष नियमले दियो भने, भयो भने, होइन, जनताले विश्वास गर्यो भने।
उहुँ, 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 उहुँ,
किनभने ती आदि अधुरा पुरा कामहरू पुरा गर्नुपर्छ उहाँले।
उहुँ,
अर्को मेयर आयो भने त्यो पुरा गर्नुहुन्न, उहाँले आफ्नो भिजन पुरा गर्नुहुन्छ, त्यो गर्नुहुन्न।
उहुँ, उहुँ,
त्यसो हुनाले मलाई चाहिँ लाग्छ अब 5 देखि 10 वर्ष अझै मेयर हुनुपर्छ उहाँ। र अरू अहिले त उहाँ एक्लै आउनु भएको छ।
उहुँ,
अब कार्यपालिकामा
उहुँ,
102 जनामा तपाईँको 70-80 जना मेम्बर चाहिँ पुग्नुपर्छ भन्ने लाग्छ क्या मलाई।
उहुँ। मनोनयनदेखि अल्पसङ्ख्यकदेखि लिएर।
त्यहाँ त्यति पुगेन भने, त्यति पुग्यो भने चाहिँ अब सजिलो हुन्छ।
उहुँ,
कार्यपालिकामा 30-31 जना मध्येमा 20-25 जनासम्म पुग्नुपर्छ।
उहुँ, उहुँ,
होइन भने चाहिँ आफ्नो त्यो भिजन पुरा गर्न सक्दैन पनि, होइन।
उहुँ,
अब दलको एउटा स्कुलिङ हुन्छ अनि स्वतन्त्रको त्यो खासै स्कुलिङ हुँदैन।
उहुँ, उहुँ,
अनि त्यसो हुँदाखेरि त्यो तयारी गर्नुपर्छ, गरेर जानुपर्छ भन्ने मेरो भनाइ हो। तर मैले यसो साथीभाइसँग हाई हेलो हुन्छ नि त, भेट्दाखेरि ओर्दाखेरि त्यस्तोहरू केही पनि छैन भन्ने बुझेको छु मैले।
उहुँ, उहुँ। यो हजुर, चुनावभन्दा अगाडि जति नै धेरै आदर्शका कुरा गरे पनि पार्टीका साथीहरूले होस् या अभियन्ता साथीहरूले, अन्तत चुनाव आएपछि आफ्नो अमूल्य मत चाहिँ आफूले आस्था राखेको पार्टीमाथि नै फेरि दिन्छन्।
हाल्छन् हाल्छन्, त्यो चाहिँ एकदम 100% हो, त्यो त 100% हो नि, त्यो हालिहाल्छ नि।
यो त गहिरो विषय छ फेरि। वर्षौँदेखि ती पार्टीका
तर होइन हाल्थ्यो, अब चाहिँ हाल्दैन कि भन्ने मेरो आकलन हो क्या।
आकलन।
अब चाहिँ जस्तो मेयर साहबले 79को चुनावमा मैले त्यो सुने, मैले सोचेको 2500 मत ल्याउँछ भनेको 20,000
तर ज्येष्ठ नागरिकहरूले त भर्खरै प्राप्त गरेको चुनाव चिन्ह, स्वतन्त्रले प्राप्त गरेको चुनाव चिन्ह त कतिलाई त थाहै पनि हुँदैन। ज्येष्ठ नागरिकलाई लाउने भने त त्यही एमाले, काङ्ग्रेस र माओवादीलाई नै हो।
त्यसो पनि नहुन सक्छ। अब भनेको चाहिँ, तर यस्तो अबको फेरि परिणाम चाहिँ यो के अरे मेयर साहबको विषयमा जुन हिजोको जस्तो विजय मत हाल्यो भने हाम्रो ज्येष्ठ नागरिकहरू पनि सचेत हुनुभएको छ भन्ने बुझ्नुपर्छ है।
उहुँ, तर त्यो धरानको विषयमा त ठिक होला अध्यक्ष, कर्णालीदेखि लिएर गाउँका विकट ठाउँहरू हेर्नुहोस् न।
होइन, समग्रमा त त्यो छैन। समग्रमा त त्यसरी ज्येष्ठ नागरिकले मत हाल्नु हो भने त एमाले सेकेन्ड दल, काङ्ग्रेस ठुलो दल हुँदै हुँदैन थियो नि, होइन र? त्यसो हुनाले गर्दाखेरि अब ज्येष्ठ नागरिक अभिभावकहरूले उहाँहरूले आफ्नो जुन खालको आस्था छ त्यो आस्था छोड्नु भएको छ। तर मैले चाहिँ यहाँ कुरा गरिरहँदा चाहिँ धरानको त्यही 20वटा वार्डको विषयमा चाहिँ मैले आकलन गर्दाखेरि चाहिँ जो चाहिँ मोबाइल पनि राम्रोसँग चलाउन जान्नुहुन्न, म पनि चलाउन त जान्दिनँ, म पनि सिक्नुपर्छ, सिक्छु होइन।
फेरि फेरि भन्छ है।
अनि त्यो चलाउनु नजान्ने उहाँहरूले पनि त्यो उहरू म्यासेज हेर्ने अनि त्यहाँ भिडियो अपलोड गर्ने कामहरू गरिरहेको देख्छु होइन।
हजुर।
अनि त्यो हेर्दाखेरि चाहिँ हाम्रो धरानको अभिभावकहरू चाहिँ अरू ठाउँको अभिभावकभन्दा अलिकति सचेत र सजग हुनुहुन्छ भन्ने लाग्छ मलाई अब चाहिँ।
अब चाहिँ।
किनभने यस्तो सामाजिक सञ्जाल धरानमा यतिको चलेको छ कि जोसुकैले पनि सामाजिक सञ्जाल चलाइरहेको अवस्था छ होइन, जोसुकैले पनि राम्रो कुराको प्रमोट गरिरहेछ, जोसुकैले पनि।
उहुँ, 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 उहुँ,
हामी यो कुरामा एउटा ढुङ्गे कला पार्क गरिरहेछौँ, त्यहाँ कति व्यक्ति मैले भेटेको छु, फोन खोल्यो कि ढुङ्गे कला पार्क आउँछ भन्नुहुन्छ क्या।
उहुँ, उहुँ,
त्यो भनेको त सामाजिक सञ्जालको चाहिँ उच्चतम प्रयोग भएको छ नि त ढुङ्गे कला पार्कमा त।
उहुँ, उहुँ।
अब मेरो एउटा म चिनेको छुइनँ, खोटाङको नाछरिङ नै भाइ रहेछ, उहाँ कोरिया हुनुहुँदो रहेछ, उहाँ कोरियाको पनि त्यो एउटा संस्थामा पनि काम गर्नुहुँदछ।
हजुर, हजुर, हजुर।
उहाँले म्यासेज लेख्नु भएको छ, पैसा अलिकति पठाइदिएको छु पनि भन्नुभएको छ, अनि यो वाचन गरिदिनु भनेर पनि भन्नुभएको छ अस्ति, तर ट्र्याकिङ नम्बर नभएर आज मैले पैसा रिसिभ गरिनँ।
उहुँ, उहुँ,
अनि उहाँले पनि भन्नुहुन्छ, अब त्यो कोरियाका, दक्षिण कोरिया, उत्तर कोरिया कहाँ गएर उहाँ काम गरिरहनु भएको छ, तर यहाँको विषयमा उहाँले यतिसम्म भनिदिनु भयो कि मलाई, उहाँ चाहिँ राइसन नाछिरिङ, राइसन नाछिरिङ के भन्ने नाम छ, उहाँले चाहिँ मलाई अब पछि तपाईँलाई हामी कोरियामा पनि घुम्न बोलाउने आउनुहुन्छ होला नि भन्नेसम्म भन्नुहुन्छ होइन।
उहुँ, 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 उहुँ। त्यस विषयमा अध्यक्षज्यूसँग मेरो संवाद रहने नै छ। तपाईँलाई नचिनेको अब लगभग लगभग ठाउँहरू निकै थोरै छन्, किनभने तपाईँको विचारहरू धेरै फैलिएर गइसकेको छ र पछिल्लो समयमा तपाईँलाई पूर्ण रूपमा एक राजनीतिक विश्लेषकको रूपमा पनि मान्छेले हेर्न थालेका छन्। अब विषयको अन्तिम अन्तिमतिर अध्यक्षज्यू अर्को एउटा नयाँ विषय थपौँ। जनताले, यो देशको नागरिकले विकल्प खोज्दा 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 राणाकालीन अवस्था हुँदै, पञ्चायत हुँदै, बहुदलीय प्रजातन्त्र हुँदै, पछिल्लो समयमा चाहिँ फेरि विद्रोहको कारणले 62 63 पश्चात यता आएर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जनताले विकल्प खोज्दा खोज्दा आयो। पहिलो सरकार माओवादी केन्द्रको लगभग दुई तिहाईको सरकार पुष्पकमल दाहाल प्रचण्ड ज्यूबाट सुरु भएको थियो। यसो हेरिरहँदाखेरि अब यस समय काल र परिस्थितिलाई हेरिरहँदाखेरि विगत 18 वर्ष भइसक्यो। 18 वर्षमा राजनीतिक विश्लेषक, आम नागरिक र नेता र कार्यकर्ता सबैजनाले अलिक धेरै चाहिँ नागरिकले यो देशमा नेताहरू बिग्रे, देश केही पनि भएनन्, देशमा परिवर्तन नै छैन, देशमा विकासै छैन भन्छन्। यो देशमा भएको राम्रो कुराहरूको पनि आज समीक्षा गराउन अध्यक्ष के के भएछ?
होइन, मैले देखेको चाहिँ नि
हजुर।
व्यवस्था परिवर्तन गर्दाखेरि विकास हुन्छ, समृद्धि हुन्छ, हामीले सुख पाउँछौँ, देश आर्थिक उन्नति हुन्छ भन्ने सोच्यौँ क्या हामीले।
उहुँ,
तर व्यवस्था सबै एउटै हो, व्यवस्था राम्रो छ, जुनै पनि व्यवस्था मलाई लागेको है, व्यवस्था सबै राम्रो छ, राम्रो थियो।
उहुँ, उहुँ, उहुँ,
तर त्यो व्यवस्थालाई ह्यान्डल गर्ने, नेतृत्व गर्ने, त्यसलाई डोर्याउने, त्यसलाई कार्यान्वयन गराउने व्यक्तिको मा डिपेन्ड हुन्छ जस्तो लाग्छ क्या मलाई।
उहुँ,
अनि फेरि हामी चाहिँ के सोच्यौँ भने नि, जनताले, हाम्रो जनताको ठुलो गल्ती छ।
उहुँ, हजुर।
अब काङ्ग्रेसले गर्छ कि भन्छ, कहिले काङ्ग्रेसलाई बहुमत दिन्छ, यसपालि काङ्ग्रेसलाई दिएको छ, 74मा एमाले गर्छ कि भनेर एमालेलाई दिएको छ, त्योभन्दा अगाडि 63 64मा माओवादीलाई ठुलो दल बनाएर दियो, उसले गर्छ कि भनेर, अब आउँदा फेरि रासपालाई दिन सक्छ होइन।
उहुँ, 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 उहुँ,
जनताले त्यस्तो खालको मत दिइरहँदाखेरि चाहिँ त्यो चाहिँ व्यवस्था मात्रै परिवर्तन भयो,
उहुँ,
व्यवस्थालाई मात्रै र त्यो दललाई मात्रै प्राथमिकता दियो क्या। तर त्यो पार्टीभित्र काम गर्ने मान्छे कस्तो छ, त्यो मान्छेको भिजन के हो, त्यो मान्छेले के बोल्दैछ, त्यो मान्छेले के सुन्दैछ, त्यो मान्छेको अभिव्यक्ति के हो भन्ने कुरा हामी जनताले हेक्का राख्यौँ।
हजुर। उहुँ। यो रास्ता हजुर।
अनि मैले चाहिँ नगर्ने, अनि कि देवाहाङले गर्नु पर्यो, कि चाहिँ यता रोहितले गर्नु पर्यो, कि चाहिँ उता हाम्रो भैरव आङ्लाले गर्नु पर्यो भन्दै लु तपाईँले गरिदिनु पर्यो भन्दै हामी जुन खालको भोटिङ अभिमत दिइरहेको छौँ त्यो गलत छ।
अँ, उहुँ, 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 उहुँ। ए राम्रा काम चाहिँ के भयो त हजुर? हामी साह्रै नराम्रा काममा मात्रै अल्झेका छौँ कि या कामै भएको छैन कि के काम भएको छ?
होइन, काम त अत्यन्त धेरै भएको छ, ती सीमान्तकृत मान्छेहरूको उत्थान भएको छ, दलित समुदायहरूले जुन खालको एउटा अधिकार पाउने कुरा, सीमान्तकृतहरूले अधिकार पाउने कुरा, इभन हामी मतवाली समुदायहरूले पाउने अधिकारको कुराहरूदेखि लिएर आज यो हामी मिडियामा बोल्ने, तपाईँले मिडियामा प्रचार गर्ने अधिकार पनि त त्यही लोकतन्त्र गणतन्त्रले दिएको हो नि त, होइन?
उहुँ, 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 उहुँ। हिजोका दिनमा के 62, 63 भन्दा केही अगाडि मात्रै यो देशमा सबै न्युजहरू बन्द भएको, रेडियोसम्म टु आवाज आएको त्यो कानहरूले सुनेर आएको होइन?
आएको हो, आएको। अनि अब तपाईँको चाहिँ राजा महाराजाको चाहिँ एकदमै सेवा गर्नुपर्ने यावत कुराहरूलाई छोडेर अहिले बुवा आमालाई गरिँदैन, होइन?
उहुँ, उहुँ,
हामी गणतन्त्रको उपज त्यो हो नि त।
उहुँ,
आफूभन्दा ठुलो मान्छेलाई आदर सत्कारै गर्न छोडियो, होइन?
उहुँ,
एक खालको त म त एक तरिकाले त त्यही पो ठिक थियो कि भन्छु क्या। ठुलोले चाहिँ आदर गर्नै पर्ने, होइन?
उहुँ,
अनि सानोलाई माया गर्नुपर्ने भयो भने त्यो त भाइचारा सद्भाव त रहन्छ जस्तो लाग्छ क्या मलाई।
उहुँ, उहुँ,
गणतन्त्रले लोकतन्त्रले दिएको उपलब्धिहरू ठुलो छ नि।
उहुँ,
अहिले हामी यसरी बोलिरहेछौँ, विरोध गरिरहेछौँ, इभन सम्माननीय प्रधानमन्त्रीको विषयमा पनि हामी संवाद गरिरहेछौँ।
उहुँ, उहुँ, उहुँ,
वास्तवमा हिजो त्यो थियो त, हामीलाई थिएन, त्यो अधिकारै थिएन।
उहुँ। थिएन।
त्यसो हुनाले हामीले अधिकार पाएका छौँ। सीमान्तकृतदेखि लिएर हामी जस्तो व्यक्ति सबैले एउटा स्वतन्त्र अधिकार पाएका छौँ। त त्यो स्वतन्त्र अधिकारलाई हामीले मिसयुज गरिरहेछौँ जस्तो लाग्छ मलाई क्या।
भनेपछि सम्पूर्णमा यो संवादको कन्क्लुजनमा पुगिरहँदाखेरि अध्यक्षज्यू, व्यवस्था जुनै व्यवस्था भए पनि त्यहाँका लिडरहरू असल भए भने देश बनिन्छ। किनभने समकालीन नेपालसँगैको देशहरू हेरिरहँदाखेरि मलेसिया, सिङ्गापुर लगायत दक्षिण कोरियाहरू हेरिरहँदाखेरि, इजरायलहरू हेरिरहँदाखेरि त उनीहरू पनि त हिजोको दिनमा नेपालभन्दा गरिब देशहरू थिए नि अध्यक्ष।
कोरिया
जुन दिन नेपालले त कोरियालाई त सहयोगै गरेको इतिहासहरू छ, मलेसियालाई लगायत। भनेपछि लिडर चाहिँ सब असल हुनु पर्यो समग्रमा।
लिडर मेन मलाई लागेको चाहिँ, र उसँग भिजन हुनुपर्छ, असल मात्रै होइन भिजन हुनुपर्छ।
संविधान कार्यान्वयन भएको कतिको देख्नुहुन्छ अहिले देशमा?
संविधान के कार्यान्वयन भएको भन्नु र अब भ्रष्टाचार गरेर खानु भनेर संविधानमा लेखेको छैन होला, गरिरहेछ।
संविधान कार्यान्वयन भएन भने त संविधान सफल कि असफल मान्ने कि नमान्ने त अध्यक्ष?
यस्तो छ,
संविधानभन्दा माथि पार्टी देखिन्छ, नेता देखिन्छ,
अब उहाँहरूको एक्टिभिटिजले हेर्दा चाहिँ त्यही देखिन्छ नि त, तपाईँको त्यही देखिन्छ।
त्यही देखिन्छ।
मानव बेचकन भइरहेछ, मान्छेले पाउनुपर्ने सेवा सुविधा पाइरहेको छैन।
त्यो संविधान पनि त सबै थोक होइन रहेछ नि त अध्यक्ष।
संविधान सबै थोक होइन, संविधान त एउटा बाटो हो नि। त्यहाँ त कतिजना मान्छे कतिचोटि हिँड्छ, कतिचोटि चाहिँ कति कुद्ने भन्ने कुरा मात्रै हो नि त्यो त। त्यसलाई चाहिँ कार्यान्वयन गरेर सजीव बनाउने त त्यही व्यक्ति हो नि त। त्यसो हुँदाखेरि संविधान जसले सुविधा र सेवा सुविधा पाएको छ उसको लागि सफल हो, जसले सेवा सुविधा पाएको छैन उसलाई चाहिँ असफल हो संविधान।
भन्नुको मतलब संविधान चाहिँ निमुखा वर्ग या तल्लो स्तरीय या विपन्नको लागि होइन यो देशमा।
भएको छैन, हुन त हो तर भएको छैन, कार्यान्वयनमा आएको छैन।
न्याय प्रणाली, हजुर, न्यायपालिकालाई कसरी हेर्नुहुन्छ सरकारका तिङहरूमध्ये?
न्यायपालिका त अब न्यायपालिका त सरकारको एउटा प्राइभेट कम्पनी जस्तो भइरहेछ। एउटा युवाले, पश्चिमको युवाले भनिरहेको थियो केपी ओलीकै अगाडि, तपाईँ एउटा न्यायाधीशको नाम दिनुहोस्, त्यो कुन पार्टीको म भनिदिन्छु भन्नुहुन्छ।
सर्वोच्च अदालतका आदेश मान्नै पर्छ भन्ने एक किसिमको यो बसेकै छ, मान्नु पनि पर्छ। तर अब जनताले कसरी विश्वास गर्ने कि पक्का उहाँलाई न्याय भएको छ र उहाँलाई अन्याय भएको छ भनेर जुन किसिमको सर्वोच्चबाट आदेशहरू आउँछन् नि, विश्वास गर्ने कि नगर्ने?
भरोसै छैन नि। अब हिजो अस्तिको दिन ती कारागारका मान्छे यहाँ हस्पिटलमा उपचार गर्दा गर्दै बिते, कालगतिले बितेको भन्ने फ्यामिलीको ठम्याइ भयो होइन। तर नेपाल सरकारको तर्फबाट उहाँहरूले पोस्टमार्टम गरेर मात्रै दिने भन्नुहुन्छ उहाँहरूले। राई जातिहरूको चाहिँ चिरिसकेपछि फेरि घरभित्र हुँदैन, अनि त्यो भएपछि हाम्रो धेरै कुरा भयो होइन।
तर अपराध नगरेकोहरू, धेरै अपराध नगरेको व्यक्तित्वहरू पनि त्यतिकै जेलमा सडेका उदाहरणहरू त अझै छन् नि अध्यक्ष।
सुन्नु है, हुन्छ, त्यही त भने त नेपाल सरकारको चाहिँ सबै डिसिजन सही हो भन्ने छैन। त्यतिखेरको तत्कालीन आधार प्रमाणहरू के के हो र ऊ केसँग प्रेरित छ भन्ने कुरामा डिपेन्ड हुन्छ त्यो चाहिँ होइन। अब हामीलाई जस्तो के अरे दोषी मान्छेलाई कारबाही भइरहेको छ, निर्दोष मान्छे छुटेको छ भन्ने कुरै छैन। अब यी मेरो यो देवी गाउँमा दिलीप कुमार राई र दिलीप राई दुईवटा मान्छेमा घटना घटाउने चाहिँ दिलीप राई होइन।
हजुर हजुर,
अनि दिलीप कुमार राईलाई लगेर 3 महिना जेल हाल्यो। अनि हामीले होइन होइन यो मान्छे भन्दा भन्दा पनि 3 महिना बसेर 1-2 लाख रुपियाँ ढलौट तिरेर निक्ले।
निस्के।
हेर्नु त, अब त्यो तिरिसकेर निक्लिसकेपछि त्यो अर्को मान्छेलाई बाइज्जत बढी हुने रहेछ क्या।
अनि त्यो मान्छे जो मान्छेले कार्यान्वयन गराइरहेछ त्यो मान्छेले गरिरहेको मान्छेले को नियतमा डिपेन्ड भयो नि त।
राष्ट्रपा सभापति रवि लामिछानेको पक्षमा बोल्नु हुँदाखेरि तपाईँले आफ्नो विचार राखिराख्नु हुँदाखेरि उहाँको जुन किसिमको अहिले तपाईँले देखिराख्नु भएको छ, राजनीतिक प्रतिशोध हो या के देख्नुहुन्छ?
त्यसमा राजनीतिक यस्तो राजनीतिक प्रतिशोध पनि हो।
अत्यन्तै धेरै धरपकड गरिएको र खेदाएको देखिन्छ।
अब यो मान्छेले 6 महिनामा 21 मत सिट ल्यायो, अब यसलाई 5 वर्ष खेल्न दियो भने त हामीभन्दा ठुलो हुन्छ भन्ने पनि एउटा होला। अर्को कुरा चाहिँ केही न केही चाहिँ उहाँले आर्थिक अपचलन नगरेको चाहिँ होइन, तर त्यसो भनिरहँदा फेरि अहिलेका हाम्रा ती शीर्ष नेताहरू जति छन् उहाँहरू त्योभन्दा धेरै गर्नुभएको छ र अब उहाँहरूलाई त्यहाँ खात्ने सम्भावना देखिसकेपछि यसलाई नै बरु थुनिदिने भन्ने खालको प्रतिशोधको भावना हो।
अब लिडर कसलाई मान्ने अध्यक्षज्यू? यो देशको अब सच्चा लिडर हामीले कसलाई मान्दिने? प्रधानमन्त्रीलाई पनि अघि भनिहाले शब्द, त्यही किसिमको शब्द जनताले प्रयोग गरेका छन्। गृहमन्त्रीज्यूको स्थिति अहिले यस्तै छ। राष्ट्रपतिहरू देख्नुहुन्छ, राष्ट्रपति भइसकेका सम्माननीय राष्ट्रपतिहरू फेरि पनि पार्टीमा दोहोरेर आएर राजनीति गर्ने कुरा गर्नुहुन्छ। अहिलेसम्म सँगै लोकतान्त्रिक गणतन्त्र नेपालको 3 राष्ट्रपति तपाईँले देखिराख्नु भएको छ। अब लिडर कसलाई मान्ने देशमा अध्यक्ष?
अब लिडर
जनताले विश्वास कसलाई गर्ने?
म त भन्छु आफूले आफूलाई विश्वास गर्नुपर्छ र आफूले आफूबाटै परिवर्तन गर्नुपर्छ। आफूले आफूबाटै राष्ट्रवादी निष्ठावान हुन्छु भनेर कसम खाएर मेयर साहबले भने जस्तो ऐनाको अगाडि उभिँदा जो देखिन्छ त्यसले राष्ट्र बनाउँछ भनेको कुरालाई सम्झिँदै होइन, त्यही तरिकाले हामी आफूले आफूलाई नै प्रतिबद्धता गऱ्यौँ भने
यो देशमा लिडर अहिले नपाइएको अध्यक्ष, जस्तै योभन्दा अगाडिको इतिहासलाई हेर्दा त हेर्नुहोस् त, काङ्ग्रेसभित्र पनि त्यतिका दिग्गज नेताहरू देखिन्छन्, कम्युनिस्ट एमालेभित्र पनि त्यतिका दिग्गज नेताहरू देखिन्छन्, धेरै नेताहरू थिए नि जसको नाम लिँदा अझै पनि आदर्श उत्पन्न हुन्छ
अब होइन नि, अहिले पनि दिग्गज हो नि शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड दिग्गज मान्छेहरू नि उहाँहरू।
एक कालखण्डमा।
800-900 जना चाहिँ जाने सेक्युरिटी राखेर बसेको छ, उहाँहरू दिग्गज होइन भने को हो त? हो नि त, होइन र? 5 पटक 4 पटकसम्म प्रधानमन्त्री भएको छ, त्यो दिग्गज नभए को हुने हो नि उहाँहरू।
तर उहाँहरूबाट त अब जनताले
तर उहाँहरू प्रतिको जुन खालको जनता चाहिँ एकदमै निरुत्साहित भएको छ होइन, धेरै उहाँको प्रति विरोध गरिरहेछ, गाली गरिरहेछ, त्यो एक खालको रोष व्यक्त गरिरहेछ। त्यो चाहिँ त्यसो नगरे हुन्थ्यो, त्यसरी गर्नु हुँदैन भन्ने कुरा हो।
शारीरिक रूपमा जे जस्तो हुनुभए पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू राजनीतिक रूपमा चाहिँ मरिसके भन्छन् अब त अध्यक्ष।
राजनीतिक हिसाबले मर्न त होइन कि अब के मरे त भन्ने, तर उहाँको राजनीति अलि पोलिटिकल क्षेत्र चाहिँ ओह्रालो लाग्दो जस्तो देखिन्छ क्या। अब जहाँ पनि विरोध छ, टावर बनाउन जानु जस छैन होइन, अनि यतातिर चाहिँ के अरे कुलमानको विषयमा जस छैन, रविको विषयमा पनि जस छैन।
उहाँको विचारहरू नै जस हुने खालको पनि देखिँदैन अध्यक्षज्यू, हामीले हेरिरहँदा पनि।
समग्र जनताको पक्षमा नभएको कारणले गर्दा उहाँ अलिकति अब झापा जानुपर्ने काठमाडौँतिर लागेर झापा पुग्छु भन्ने भएको हुनाले पनि होला जस्तो लाग्छ मलाई, त्यो हिसाबले।
समग्रमा थुप्रै कुरामा विश्लेषण गरेको छौँ अध्यक्षज्यू। वर्तमान राजनीति, जनताले खोजेको विकल्प, वर्तमान लिडर मेयर हर्क साम्पाङ लगायत सम्पूर्ण कुरामा, किनभने तपाईँबाट जनताले तपाईँले गर्नुभएको विश्लेषणलाई अलिक धेरै मन पनि पराउँदै आइरहेका छन्। अन्तिममा अध्यक्षज्यू, तपाईँको तर्फबाट आम नेपाली नागरिकलाई केही छोटो सन्देश छोडिदिनुहोस् न अध्यक्ष।
मलाई हाम्रो देवाङ सरले अत्यन्त धेरै धेरैचोटि भन्नुभयो, विश्लेषण गर्नुहुन्छ, विश्लेषक हो भनेर भन्नुहुन्छ। म त्यस्तो विश्लेषक पनि होइन, म त्यस्तो पोख्त मान्छे होइन, तर मलाई लागेको उहाँलाई सोधेको कुराहरू, उत्तर दिने कुराहरू अथवा मैले भन्ने कुराहरू भनेको छु। त्यो कुरामा यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूले त्यसको चाहिँ कमेन्ट गरिदिनु होला भन्ने पनि लाग्छ मलाई होइन।
हजुर।
हाम्रो देवाङ सरले इलामबाट आएर यस्तो समय दिनुहुन्छ उहाँले, त्यसको लागि धन्यवाद पनि लाग्छ मलाई। किनभने म त्यो एबल चाहिँ मान्छे होइन भन्छु म होइन, त्यसको लागि अब यहाँले त्यसो भनिदिनुहुन्छ। अब म एउटा वडा अध्यक्ष, वडा अध्यक्षमा पनि एउटा म त भन्छु सी क्लासको वडा अध्यक्ष भन्छु। मेरो न विकास भएको छ, न कुनै के अरे गौरवको योजनाहरू परेको छ, न कुनै ठुलो योजनाहरू गर्न सकिएको छ। त्यो हिसाबले गर्दा पनि म चाहिँ सी क्लासको वडा अध्यक्ष भन्छु। एबिसी छानेका छन् त्यहाँ, जनसङ्ख्या, भूगोल अनि विकासको हिसाबले बाँडेका छन् क्या त्यहाँ एबिसी गरेर। त्यसमध्येमा सी क्लासको वडा अध्यक्ष पढ्दा पनि सीमै पढियो, अनि अहिले वडा अध्यक्ष पनि सी क्लासकै भएको छ भन्ने लाग्छ मलाई। तर त्यसलाई चाहिँ अन्यथा नलाइकन म त्यो एबल नभए पनि मैले जानेको के अरे उहाँले सोध्नु भएको प्रश्नको उत्तर दिने काम गरेको छु। यहाँहरूलाई मैले कतिको सन्तुष्टि बनाउन सकेँ होइन, त्यो विषयमा यहाँहरूले सपोर्ट अथवा त्यसको कमेन्टहरू लेखिदिनु होला भन्न चाहन्छु।
धन्यवाद छ अध्यक्ष।